डाले सुने छैन। सो यो चाहिँ दुध हो है। आइज न भयो देखेर अगाडि हेर त। ल म
खै हो हात साथ सबै रहेछ
त्यसो अलिकति छ अब
अँ
यति ठिक्क।
अँ
सो गाइस अब चाहिँ हामी जान लागेको छौँ बिबिकाको घर। बिबिका इन the house है। आज तपाईँहरूलाई म बिबिका घर पनि देखाइदिन्छु ल। होइन बिचमा भिडियो क्रप हुन्छ है। सो त्यही हो। सो आज चाहिँ हामी जान लागेको छौँ कहाँ भन्दाखेरि तपाईँको बिबिका घरमा। देखिरहनु बिबिका यति हेर त एकचोटि अलि देखिरहने कसो मेसा आयो बत्ती होइन रहेछ, होइन रहेछ
हात चप्पल उता पनि
हो। यति देखाएको छैन, अगाडि देखाएको छैन।
देखिरह।
ए ल। सो अब चाहिँ जान लागेको छौँ हामी बिबिकाको घरमा। सो त्यही हो गाइज, अब चाहिँ हामी अहिले यहीँ करातिर छौँ। बिस्तारो चाहिँ हामी पुग्नेवाला छौँ बिबिकाको घरमा। ऱ्यापरवाला फिलिङ आइरह फिलिङ ओहो आमाप्रति होइन लाट फेरि भागिरहेको। त्यही हो म चाहिँ। सो रमाइलो छ। हामी आज नै आइपुगेको हो चितवनबाट हेटौँडामा चाहिँ। अनि हेटौँडा आउने बित्तिकै फेरि जाउँ न त। अब यहाँ दुसु छ है, यहाँ दुसु लिएर चाहिँ अब बिबिका घर जाउँ नि त यसो होइन। सो हामी अरू त केही पनि लानु पाएनौँ। सो मैले ज्याकेट पनि लगाएको छु, तर ज्याकेट चाहिँ देखेको छैन। ए ल ए अलिकति यस्तै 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 भइरह है। छुट्टीको दिन छ, तिहारको दिन छ, अनि भोलि तपाईँहरूको भाइटिका छ है। अनि भाइटिकामा चाहिँ सबैजनाले टिका लाउँछ होला जस्तो लाग्छ मलाई।
यता सरे
होइन यहाँ देखेको छैन भनेर।
के?
ए सो त्यही हो, हामी चाहिँ अब जान लागेको छौँ। यहाँ ठाउँ ठाउँमा सेलहरू पकाइरहनु भएको आन्टीहरूले हामीलाई रोकेर दिए नि हुन्थ्यो होइन, तर हामीलाई दिँदैन। त्यही हो, अलिअलि यस्तै गइरहेछ हेटौँडामा। सो आजबाट फेरि भ्लग झर्छ है, आज फेरि भ्लग अपलोड भइसक्यो है केटाहरूलाई है। हेरिदिन चाहिँ पऱ्यो तिमीहरूले। सो हेर्दैन नि त तिमीहरूले, थाहा छ नि त मलाई तिमीहरूको बानी। अन्त त्यही भएर चाहिँ अलिकति गाह्रो भयो मलाई। सो म यसो एक दुई दिन चितवनतिर थिएँ, अनि अलिकति नेटवर्कको कारणले चाहिँ भ्लग अपलोड गर्न पाएको थिइनँ मैले। तर गाइस त्यहाँ देउसी चाहिँ लोज खेलेँ कि मैले। ए तर हामी त खेलेन है देउसी थोरै बिगा। सो त्यही हो, दामी नै भइरह भनौँ न। यो बिदामा चाहिँ रमाइलो छ, किनभने बिदामा त रमाइलो हुनै पर्ने हो होइन। अनि रमाइलो पनि छ बिदामा। सो त्यही हो, जाउँ। सो चितवन गएर आउँदा पनि होइन 700 रुपियाँको तेल हाल्दै थिएँ मैले होइन। सो चितवन गएर आउँदा पनि हेर्नु न अझै 3 लाइन तेल छ कि अझै 150 किलोमिटर कुद्छ क्या। चितवन जाँदा र आउँदा लगभग लगभग तपाईँको 150 किलोमिटर नै भयो भनौँ न। जाँदा र आउँदा 150 किलोमिटर थियो। अब अझै 3 लाइन छ, अझै 150 नै कुद्छ क्या। सो त्यही हो, हानिदिन्छ क्या यार रोडमा, यार रोडमा चलाउँदा ओए पछाडिबाट कस्तो पेलायो गाडीले यार, मा कि थर्काउनु त तपाईँहरूले थर्काउनु त। सो त्यही हो, अलिअलि पेलिरह है मलाई चाहिँ गाडीले मान्छे होइन गाडीहरूले पेल्छ यार, के भन्ने कि अब। सो बिटबक्स सुन्ने केटाहरू। सो एकदमै अलर्ट हुनुपर्छ होइन। अनि तपाईँको यस्तो यो बाटोतिर गाडीहरू चलाउँदाखेरि चाहिँ एकपट्टि मात्र ध्यान हुनुपर्छ क्या। त्यही एकपट्टि ध्यान नभएको भएर चाहिँ बिहान मलाई गाह्रो भइरहेको थियो। बेला बेलामा खाल्डोतिर छिरिरहेको थियो होइन, नराम्रो तरिकाले होइन कि ठिक्क तरिकाले खाल्डोतिर छिरिरहेको थिएँ म। साइलेन्ट छ त,
यसै
साइलेन्ट छ त तिमी किन हो त्यस्तो
यसै हो कि यसै हो।
बोल्न पर्दैन मसँग? ओइ के हो राइडर हो क्या, जहाँबाट पनि चिराइरह यार, मर्छ कुन दिन मर्छ मर्छ। त्यही हो, अब चाहिँ हामी यति चाँडै घर सो बिबिकाको र मेरो घर चाहिँ यति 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 नजिक छ होइन, 5 मिनटमा पुग्छ कि होइन त है? स्कुटी 6-7 मिनटमै पुग्छ।
6-7 मिनट लाग्छ।
सो यसको र मेरो घर चाहिँ धेरै टाढा छैन, सो धेरै नै नजिक नै छ यसको र मेरो घर। सो त्यही हो, मजा आइरहेको भ्लग गर्न है। अरूभन्दा नि यो आइफोनको स्टोरेज पनि अहिले छ जस्तो लाग्छ, किनकि मैले त्यो चितवनमा ल ल भिडियो गरेँ अनि त्यो भिडियो गरेर पनि अझै धेरै स्टोरेज भरेको थिएन, जम्मा 34 GB मात्र भरेको थियो। अझै 34 भनेपछि 128 भनेपछि लगभग लगभग तपाईँको 98 होइन 90 जति नै भनौँ न, 90
100 रुपियाँ पाउँदैन कहाँनिर?
पाउँछ, जहाँ पनि पाउँछ।
120 रुपियाँ भन्छ त।
खान्ला खान्ला
होइन, 100 रुपियाँमा पायो भने।
ए हे हे, जहाँ पनि पाउँछ। अलि बेलुकातिर आउला नि खायो नि। सो बेलुका चाहिँ मोमो खाने भनिरहेको थियो, तर अहिले नो है नो, म भर्खरै मैले चाहिँ सेलपुरी खाएर आएको। अब तपाईँहरूलाई थाहा नै होला तिहारको मुख्य मुख्य खाजा भनेकै तपाईँको सेल हो। ओए
अहिले आउने,
यस्तो भिड छ है। ल तिहार है, तिहार लागेको एकछिनमा आउँला।
अहिले आउने हो।
सो तिहार लागेको छ दामपारामा, यस्तो भिड छ यार। सीमाचोक है हाम्रो हेटौँडाको। ओए ठोकिन्छ क्या यार, कहाँ यो दाइकोमा?
ए उहाँ 100 रुपियाँ पाउँछ यार। उहाँ
अब अहिले एकछिनमा आउला। यस्तो भिड छ यार, आमामा के हेर्नु त यस्तो छ के, पुरै बजारै प्याक छ यार। मा के हेर्नु न यस्तो भिड कि अब बाइकहरू राख्ने ठाउँ पनि छैन जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यही कारणले चाहिँ अलिकति ठिक छ। आमा गीत पनि बजाएर अझै तिहार लागिसक्यो।
भइले
ए भैली सुरु भइसक्यो। कता कता? ए ओए भैली सुरु भइसक्यो है। ल है ल, भैली सैली सुरु भइसकेको छ, तर हामी खेल्दैनौँ है केटा। तर अहिले चाहिँ हाम्रो भैली खेल्ने टिमहरू छैन, नत्र हामी पनि खेल्दा हुन्थ्यो होला भैली। दिउँसै भैली खेले त
दिउँसै होला, दिउँसोदेखि नै भात खाएर।
के हो, देख्दैन क्या हो, झन्डै हान्दै जस्तो मैले। सो अलिकति म उत्रेको भए चाहिँ पनि थर्काइन्थ्यो फेरि। तपाईँहरूलाई थाहा छैन मैले मान्छे कस्तो थर्को छ भनेर, नहाने पनि। सो त्यही हो, अब चाहिँ हामी यहाँ छेउमा नै आइसकेको छौँ। बजार चाहिँ अति नै भिड रहेछ मा। यो बिदामा त अब छैन नि त, बजारतिर अब आउजाउै हुँदैन। अनि यस्तो दामी छ यार बजारमा, जे होस् दामी। अनि तपाईँहरूले अनि हेटौँडामा के कतिको परिवर्तन देख्नुभयो यो चाडपर्वमा? ओ यहाँ पनि ल, यहाँ पनि हान्नु तिहार।
साना साना नानीहरूको रहेछ हेर्नु न।
सानो सानो नानीहरूकै कुनै क्लबहरूको होला सायद जस्तो लाग्छ। फुच्चीहरूको डान्स भइरहेछ।
आयो
रोक्नु दाइ, रोक्नु रोक्नु रोक्नु, हानिदिनुहुन्छ फेरि, झन्डै हानिदिएको बुढोले फेरि। यस्तो लगभग लगभग चाहिँ पसलहरू चाहिँ सबै बन्द छ लगभग लगभग,
घरतिर पनि खेला होला।
खेल्दा होला। सो बेलुका अब को कोले देउसी भैली खेल्यो है, यसो यसो कमेन्टमा जाओस् है, कसो कति कति पैसा उठ्यो यसो कमेन्टमा जाओस्। सो त्यही हो, म चाहिँ खेल्दिनँ है, मलाई खेल्न पनि आउँदैन, तर ऊ बेला चाहिँ खेलेको हो मैले। भ्लग पनि थियो तर मैले लेट डेट हानेको, किनकि योभन्दा अगाडि के के गरियो त्यो सबै एकचोटि हेर्दाखेरि चाहिँ आफैलाई नै अलि रमाइलो लागे जस्तो पनि, बिल्ला भएको जस्तो पनि फिल हुँदो रहेछ। आज मैले घरमा बसेर के गरेँ भन्दाखेरि मेरो पुरानो भिडियोहरू हेरेँ कि मैले यस्तो मैले त्यो के के भने हो, के के भने हो है थाहा नै छैन मलाई नै। अब अहिले सोच्दाखेरि अब त्यो बेला मैले त्यस्तो भन्यो भन्ने के के बोले हो, के के बोले यार मैले त त्यस्तो मुखसुख चाहिँ छाडा छैन। जे होस् बोलीले नै अब के के गर्दै के गर्दै कि मैले अब त्यही भइरहेको थियो। सो अलिकति रुगा सुगा पनि लाग्ला जस्तो भइरहेको मलाई। जाउँ अब कुदाउँदै जाउँ सो नकुदाउँ यार, नकुदाउँ। मैले अहिले कुदाएँ भने चाहिँ फेरि घरमा गएर मम्मीको धोबी भेट्छ, किनकि मम्मी पनि हाम्रो सब्सक्राइबर हो है, हो क्या मम्मी बिबिका?
हो
सो पहिला पहिला चाहिँ मम्मीहरूसँग मैले भिडियोहरू लुकाउँथेँ, किन मैले भिडियोहरू अलिकति लाज लाग्थ्यो मलाई घरमा है। भिडियो बनाउँदाखेरि चाहिँ अलिकति अर्को लाज लाग्ने भने कि मम्मीहरूको अगाडि लाज लाग्थ्यो।